हुलाक बचत बैंकका एक कर्मचारीले करोडौं रुपैयाँ अपचलन गरेर फरार भएपछि बचत डुब्यो भन्ने चिन्तामा रहेका बचतकर्ताहरूलाई अब राहत भएको छ। अब 746 बचतकर्ताले आफूले जम्मा गरेको रकम फिर्ता पाउने भएपछि उनीहरू खुसी भएका छन्। हुलाक बचत बैंक राष्ट्रिय वाणिज्य बैंकमा गाभिएको भन्ने सूचना गोप्य राखेर हुलाक कार्यालयका एक कर्मचारीले करोडौं रुपैयाँ असुली गरी फरार भएपछि बचतकर्ताले बैंक गाभिएको थाहा पाएका थिए। हुलाक कार्यालय मातहतमा सञ्चालित हुलाक बचत बैंकका कर्मचारी सुनिल दास बचत रकमसहित अनियमितता गरी फरार भएपछि बचतकर्ताहरू चिन्तामा थिए। त्यसपछि हुलाक सेवा विभागको टोलीले पेश गरेको प्रतिवेदनलाई मुख्य आधार बनाई निर्देशनालयद्वारा 776 जना बचतकर्ताको नियमानुसार दायित्व रकम यकिन गरी 2081 माघ 4मा माग दाबी तथा छुट नाम समावेशका लागि 35 दिने सूचना प्रकाशित गरेको थियो। हुलाक बचत बैंकको नाममा रहेका 3वटा बैंकहरूमा रहेको मौजदात रकम हिमालयन बैंकमा एकीकृत गरेको हुलाक निर्देशनालय कार्यालयले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकसँग भएको सम्झौता बमोजिम कुल दायित्व रकम 1,48,84,451 रुपैयाँ 76 पैसाबाट ऋण लगानीबाट उठ्न बाँकी रकम 18,81,250 रुपैयाँ घटाई 1,30,03,201 रुपैयाँ 76 पैसा सो बैंकमा पठाइसकिएको छ। हुलाक निर्देशनालय धनुषाका प्रमुख जगदीश अर्यालका अनुसार अब बचतकर्ताले अनियमित भएको रकम फिर्ता पाउनेछन्।
आजको मितिमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा हामीले चेक बुझाएका छौँ र हाम्रो सम्झौता असारको 32 गते मसान्तको दिनमा भइसकेको थियो। यहाँको शाखासँग मेरो सम्झौता अब अन्ततोगत्वा हामी बचतकर्ताहरूको रकम फिर्ता दिन सक्ने अवस्थामा पुगेका छौँ।
विगतमा अनियमितता भएको हुलाक बचत बैंकको रकम फिर्ता पाउने जानकारी भएपछि बचतकर्ताहरू अहिले खुसी व्यक्त गरिरहेका छन्।
जगदीश अर्याल निर्देशक आउनु, उहाँले पनि आउने बित्तिकै यसमा निकै पहल गर्नुभयो पैसा दिलाउने त। अनि अन्तमा गएर आज फोन गरेर उहाँहरूले फोन गरेर भन्नुभयो तपाईँहरूको पैसा ब्याङ्कमा गइसक्यो आज।
बचतकर्ताले जम्मा गरेका रकम फिर्ता हुने र सोको प्रक्रिया आफूहरूले अघि बढाइसकेको कार्यालय प्रमुख अर्यालको भनाइ छ। यता लामो समयपछि प्रहरीले फरार रहेका सुनिल दासलाई पनि पक्राउ गरिसकेको छ।
कार्यालयकै पत्र समेतको आधारमा प्रहरीले पक्राउ गर्यो। पक्राउ गरेर अदालतमा मुद्दा पेश गर्यो। अदालतले धरोटीमा छोडेको सम्म जानकारी आयो। त्यसपछिको अवस्था हामीलाई जानकारी छैन।
अर्यालले बचत बैंक राष्ट्रिय वाणिज्य बैंकमा हस्तान्तरण भइसकेकाले बचतकर्ताको रकम अब कुनै पनि हालतमा नडुब्ने समेत प्रष्ट पारेका छन्। विभागबाट टोलीले बचत बैंकको रकम हिनामिना सम्बन्धी प्रतिवेदन तयार गरी हुलाक सेवा विभागमा पेश गरेको समेत बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।